हजुरबुवा राजा त्रिभुवनले दरबारबाट लैनचौर स्थित भारतीय दूतावास, त्यहाँ हुँदै दिल्ली पुगेर साहस र त्याग देखाएर नेपालमा प्रजातन्त्र ल्याएको भाष्य निर्माण भएको अवस्थामा पूर्व राजा ज्ञानेन्द्रले पनि भर्खरै भारतका शक्तिपीठहरू भ्रमण गरेर र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटेर त्यस्तै साहस र त्याग प्रस्तुत गरिसक्नु भएको सन्दर्भमा फागुन 6 गते एउटा भिडियो सन्देश जारी गरेर आफ्नो समर्थकहरू बीच एउटा उत्साह ल्याउनु भएको छ पूर्व राजा ज्ञानेन्द्र। यस अगाडिका वक्तव्यहरूभन्दा अलि कडा शब्दहरू प्रयोग गरेर जारी त्यो भिडियो सन्देशले उहाँका अनुयायी र उहाँका भावी कदम के कस्तो हुनेछन् भन्ने एउटा प्रतीक्षाको विषय पनि बनेको छ। नमस्ते, म सुभाष देवकोटा। पुरानो व्यवस्थाका अनुयायीहरूमा आशा र निराशा कस्तो हुन्छ भन्ने सन्दर्भमा म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। 2046-47 सालको राजनीतिक परिवर्तनपछि पञ्चायतकालमा अञ्चलाधीश बन्ने लाइनमा रहेका एकजना दाई हरेक राष्ट्रिय दिवसमा रेडियोमा कान थाप्न पुग्थे कि राजा वीरेन्द्रले कुनै घोषणा गर्नुहुन्छ र फेरि बहुदलीय व्यवस्थाको साटो पञ्चायत अर्थात् एकदलीय व्यवस्था नै फर्किन्छ भन्ने आशा अपेक्षासहित। तर बिस्तारै वर्षहरू बित्दै जाँदा उहाँको आशा अपेक्षा पुरा भएन र उहाँसहित पुरानो व्यवस्थाका अनुयायीहरूलाई के लाग्न थाल्यो भने राजा वीरेन्द्रमा उहाँका बुवा राजा महेन्द्र जस्तो आँट, साहस, त्यो क्षमता छैन, बरु भाइ ज्ञानेन्द्रमा त्यो खालको क्षमता, साहस छ जुन कि राजा महेन्द्रमा थियो। अघि नै भनेको घटनामा हजुरबुवा त्रिभुवन भारतीय दूतावास हुँदै दिल्ली गएको बेला राणाहरूले श्रीपेच पहिराएर राजा बनाएको सन्दर्भ रहेकोमा पछि दरबार हत्याकाण्डपछि संयोगवश भाइ ज्ञानेन्द्रलाई राजा बन्ने मौका मिल्यो र नभन्दै उहाँले म दाइ जस्तो नदेखिने नसुनिने राजा होइन, म देखिने र सुनिने राजा हुँ भनेर भन्न थाल्नुभयो। देखिने र सुनिने राजा बन्ने क्रममा उहाँले मुकामहरू खडा गरेर आफ्नो सवारी चलाउनुभयो देशैभरि, राजधानीमा पैदल यात्रा निकाल्नुभयो। यस्तोमा त्यो बेलाको परिस्थिति कस्तो थियो भने राजनीतिक दलहरू बीचको असमझदारी चुलिँदो थियो। माओवादीले सशस्त्र द्वन्द्व सुरु गरेको थियो, हत्या हिंसाका घटनाहरू, भिडन्तका घटनाहरू दिनौँ सुनिने गर्थ्यो। त्यस्तोमा राजाको प्रत्यक्ष शासन आउने हो भने भिडन्तका घटनाहरू, हत्या हिंसाका घटनाहरू कम हुने विश्वासमा एउटा पङ्क्ति छँदै थियो। यो पृष्ठभूमिमा 2061 साल माघ 19 गते आउन गयो र त्यसको लागि राजा ज्ञानेन्द्रले लामो तयारी गर्नुभएको थियो। सशस्त्र माओवादीलाई सत्ता साझेदारीको आश्वासन दिएर उनलाई केही सकारात्मक बनाउनु भएको थियो भने बुबा महेन्द्रको कुलाई साथ दिएका डाक्टर तुलसी गिरी, जो श्रीलङ्कामा लामो समयदेखि हुनुहुन्थ्यो, उहाँसँग पनि सम्पर्क बनाइसक्नु भएको थियो। आफूले केही गर्दाखेरि सहयोग गर्ने वचन डाक्टर गिरीबाट पनि प्राप्त गरिसक्नु भएको थियो। पूर्व पञ्चहरू त मौसुमको जुनाफमा कुनै सेवा गर्न सधैँ तयार रहेका कारणले गर्दा उनीहरूलाई मिलाउनलाई अतिरिक्त छलफल, अतिरिक्त मेहनत गर्नु परेन। यस्तो पृष्ठभूमिमा राजा ज्ञानेन्द्रले अघिल्लो बेलुकादेखि नै विज्ञापन गरे अनुसार माघ 19 गते बिहान आधा घन्टा लामो वक्तव्य मार्फत सम्पूर्ण शासन सत्ता आफू अध्यक्ष रहेको मन्त्री परिषदले लिने घोषणा गर्नुभयो र लगत्तै टेलिफोन, मोबाइल, इन्टरनेट सेवा अवरुद्ध पारियो भने राजनीतिक दलका नेता कार्यकर्तालाई कि गिरफ्तार गरियो कि भने घरमा नजरबन्द राखियो। र केही दिनपछि आफू अध्यक्ष र डाक्टर तुलसी गिरी र कीर्तिनिधि विष्ट उपाध्यक्षहरू रहेको एउटा मन्त्रीमण्डल गठन भएर राजाको प्रत्यक्ष शासन सुरु भयो। लामो समय श्रीलङ्कामा रहनुभएका डाक्टर तुलसी गिरीबारे त्यतिखेर एउटा चाखलाग्दो प्रसङ्ग चर्चामा थियो। के भएछ भने डाक्टर गिरीले शपथ गरेपछि आफ्ना पिएहरूलाई 5 जना मान्छेको नाम दिनुभएछ र यी मान्छेहरूसँग म भेट्न चाहन्छु भन्ने पिएहरूलाई भन्नुभएछ। पिएहरूले बुझ्दा, सोधखोज गर्दा ती पाँचै केही वर्ष अगाडि नै बितिसकेका, अर्थात् उनीहरूको मृत्यु भइसकेको रहेछ। डाक्टर गिरीको नेपालबारेको बुझाइ कुन खालको थियो भन्ने यो प्रसङ्गले स्पष्ट पार्छ। राजा ज्ञानेन्द्रको घोषणा त्यस पछाडिका उहाँका क्रियाकलापहरूका कारण माओवादी भड्क्यो र सात राजनीतिक दलले सुरु गरेको आन्दोलनलाई सघाउन तयार भएर 12 बुँदे राजनीतिक समझदारी बन्न पुग्यो र 19 दिने जनआन्दोलन मार्फत राजाले विघटन भएको संसदलाई पुनर्स्थापना गराउनु पर्यो। त्यस पछाडि माओवादी बाहिर आयो, संविधान सभाको निर्वाचन भयो र संविधान सभाको पहिलो बैठकले राजतन्त्रलाई समाप्त पारेर गणतन्त्रको घोषणा गर्यो र त्यस पछाडि राजा ज्ञानेन्द्र भूतपूर्व भएर उहाँले भनेअनुसार त्याग गरेर दरबारबाट उहाँ नागार्जुन दरबार सरुवा आउनु पर्यो। यतिका वर्षपछि अहिले फेरि पूर्व राजा ज्ञानेन्द्रमा सत्ता प्राप्त गर्ने चाहना बढेको यही अस्तिको वक्तव्यले पनि देखाउँछ, स्पष्ट पार्छ। उहाँले त्यो सन्देशमा राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिनुहोस् भन्नुभएको छ, अर्थात् आम नेपालीलाई आफूलाई साथ दिन आह्वान गर्नुभएको छ। उहाँको सन्देश लगत्तै पूर्व राजा ज्ञानेन्द्रका हामी बनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले देशलाई सङ्कटबाट निकास दिन राजा ज्ञानेन्द्रको सदीक्षामा राप्रपाको पूर्ण समर्थन रहेको बताउनु भएको छ। उहाँले आफ्नो पार्टीले अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने राजनीतिक नारा केन्द्रीय कार्य समितिको बैठकबाट तय गरिसकिएको र त्यसअनुसारका आन्दोलनका कार्यक्रमहरू पनि तय भइसकेका बताउनु भएको छ। यसले पूर्व राजा ज्ञानेन्द्रको सन्देशमा आएको हामीमा राप्रपा स्पष्टसँग उभिने स्पष्ट भएको छ। यस्तोमा फेरि मौसुफ बन्न पूर्ण तयारीका साथ उत्रिनुभएका पूर्व राजा ज्ञानेन्द्रलाई प्रश्न छ, राष्ट्रलाई कोबाट खतरा परेको छ र राष्ट्र जोगाउन यहाँसँग के कस्ता कार्यक्रमहरू छन्, एजेन्डाहरू के छन्? यी 10 मिनट 12 सेकेन्ड लामो त्यो गोलमटोल भाषण नै यहाँको एजेन्डा हो कि राष्ट्र जोगाउने? त्यो सम्बोधनले हामी अर्थात् राप्रपा बाहेक अन्य पङ्क्तिलाई सडकमा उतार्न सक्ला र व्यवस्था बदलिएला? किनभने अहिले 2061 साल माघ 19 गते छैन, त्यो अवस्था छैन। यहाँले कुनै घोषणा गर्न साथ, यहाँले कुनै निर्णय गर्न साथ राज्यका सम्पूर्ण संयन्त्रहरू त्यसलाई कार्यान्वयन गर्ने अवस्थामा छैनन्। किनभने त्यतिखेर त यहाँ राजा हुनुहुन्थ्यो, राष्ट्र अध्यक्ष हुनुहुन्थ्यो, सम्पूर्ण संयन्त्र, सम्पूर्ण सरकारी संयन्त्र, सम्पूर्ण राज्यका संयन्त्र यहाँको आदेशमा परिचालित हुन्थे। यस्तोमा एउटा आह्वान अर्थात् एउटा सन्देश मात्रै पूर्व राजाबाट आएको हो कि त्यसलाई कार्यान्वयन गर्नको लागि मौसुफ आफू स्वयं सडकमा उत्रिने हो? भारत भ्रमणबाट भर्खरै फर्किनुभएका पूर्व राजा ज्ञानेन्द्रलाई सायद यति प्रश्न चाहिँ बनता है। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्ते, धन्यवाद।